कन्हैयालाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, महाराज छत्रसाल की, दिनौपुरी धाम की, भारत माता की। श्रीकृष्ण प्रणामी मन्दिर दार्जिलिङ तकभर स्थित आज एक सुनौलो एक खुसीको माहौल यस भारतवर्ष आजको दिन विशेष गरेर स्वतन्त्रता दिवस आज हामी यस मन्दिरमा भव्यताको साथ मनाइरहेका छौँ र यसै मन्दिरका सञ्चालक समितिवर बाइजुराज समितिका सबै सबै गण एवं टाढा नजिकबाट यस कार्यक्रमलाई सुमा सुगन्ध बनाएर अझै भव्य र सभ्य बनाउनको लागि टाढा नजिकबाट पाल्नुहुने उनै परब्रह्म परमात्माका आत्मस्वरूप भक्तगण सुन्दर साथी हजुरहरूलाई म कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। आज हामी यस खुसीको माहौलमा उपस्थित भइसकेका छौँ। यो आज भनेको भारतमा आज 78वां स्वतन्त्र दिवस मनाइरहेको छ। विशेष गरेर यो स्वतन्त्रता दिवस भारत देशको एक महान पर्व रहेको छ। यसलाई एक पर्वको रूपमा हामी जहाँ जहाँ भारतवासी रहेका छौँ हाम्रो देशमा छरिएर त्यहाँ हामीले यो स्वतन्त्रता दिवस मनाइन्छ। यो हर साल 15 अगस्तको दिन देशभरमा विभिन्न कार्यक्रमद्वारा मनाइने गरिन्छ र यो 15 अगस्त 1947 को दिन यानि कि यस भारत देशले अङ्ग्रेजहरूले गुलाम बनाइरहेको थियो र आजैको दिनमा यस भारतलाई सबै मिलेर आफ्नो देशलाई स्वतन्त्र गुलाम रहित बनाएको आजको यस महान दिवस रहेको छ। यसै अवसरमा हजुरहरू सबैलाई स्वतन्त्रता दिवसको मुरी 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 धेरै धेरै शुभकामना भन्दै भन्दै म आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। बोलिए श्री भारत माता की जय। प्रणाम।
र हाम्रो नानीहरूलाई फेरि पनि धन्यवाद दिन्छु।
दिवस समारोहमा समारोह अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने, अब स्वतन्त्रता सङ्ग्रामको इतिहास, बलिदानका कुराहरू, त्यागका कुराहरू, जेलमेलका कुराहरू त हामी समक्ष छँदैछ, हामी पढेरै आएका छौँ, सुनेर आएका छौँ, त्यसमा भन्नु केही छैन होला भन्ने मलाई लाग्छ। र जसले भारत स्वतन्त्र हुनुको लागि अगुवा गरे, जसले नेतृत्व दिए, उनै महान सपुत बापूजी राष्ट्रपिता महात्मा गान्धीको सानो एउटा उपदेश, उहाँको टिचिङ्स अहिलेको परिवेशमा चाहिँ अति नै आवश्यक रहेको ठान्दछु। अनि त्यही बापूजीको सन्देशलाई चाहिँ हजुरहरू समक्ष राख्न चाहन्छु। र त्यो के भन्दाखेरि अब आन्दोलन, राजनीति, धरना, सङ्ग्राम भन्ने कुरो त त्यस्तै हो, रक्तजन्य हुन्छ, बम बारुद गोली पड्किन्छ, गोली बर्सिन्छ, जेल हुन्छ, नेल हुन्छ, र शान्ति भन्ने त्यहाँनिर हुँदैन। अहिले विश्वमा जति पनि विज्ञानले विकास गरेका वस्तुहरूको उपयोग हुँदैछ, हुन त विज्ञानलाई हामीले मान्नुपर्छ, यो आजको आवश्यकता पनि हो, तर विज्ञानको आविष्कारले चाहिँ शान्ति ल्याउँछ जस्तो चाहिँ हामीलाई लाग्दैन। हेर्नुहोस्, आज इजरायलको झगडा, रुसको झगडा, युक्रेनको झगडा, इराकको झगडा, यस्ता त विभिन्न, भारत पाकिस्तानको त झन् रुटिनै छ झगडा, चीनको। र विज्ञानको विकासले जहाँसम्म हामीलाई लगिरहेको छ, तर शान्ति स्थापना, भाइचारा, प्रेमको निम्ति चाहिँ विज्ञानले काम गरे जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यसकारण बापूजीको सन्देश, उहाँको विचार, उहाँको दर्शनलाई हामीले अँगाल्न आवश्यक ठान्दछु म। र 1947 सालमा भारतवर्ष स्वतन्त्र भयो। त्योभन्दा अघि अङ्ग्रेजको हुकुमत थियो र अङ्ग्रेजको हुकुमत तोड्नलाई चाहिँ अनेकौं त्यस्ता शहीदहरू भए, रक्तपात भयो, जेलमेल भयो। त्यस स्थितिमा पनि बापूजीले चाहिँ आध्यात्म र धर्मलाई चाहिँ उहाँले त्याग्नु भएन, बोकेर हिँड्नुभयो, गीतालाई बोकेर हिँड्नुभयो, भजन गाएर हिँड्नु पर्यो हिँड्नुभयो, रघुपति राघव राजा राम उहाँले जप तप गर्नुभयो। र हामीलाई त्यहाँबाट एउटा शिक्षा मिल्दछ कि अहिलेको परिस्थितिमा चाहिँ हात हतियार भन्दा पनि दरिलो एउटा हतियार जुन छ भने चाहिँ त्यो चाहिँ आध्यात्म हो, त्यो चाहिँ धर्म हो भन्न चाहिँ म चाहन्छु। बापूजीको एउटा सन्देश त्यो हामीले अहिले बोकेर हिँड्यौँ भने, अब हेर्नुहोस् है, विश्वमा लडाइँ भइरहेको छ, टेबलमा बात नगरी त त्यो हुँदैन नि त, गोली बारुदले हुँदैन नि त त्यो। टेबलमा बात मार्नुको लागि चाहिँ शान्ति चाहिन्छ, प्रेम चाहिन्छ, धर्म चाहिन्छ। सबैले आफ्नो आफ्नो धर्म निभाउनु पर्यो र त्यो धर्मलाई निभाउनुको लागि चाहिँ बापूजीले जुन हामीलाई एउटा दिग्दर्शन दिनुभएको छ त्यसलाई हामीले मान्नुपर्छ। भनिन्छ शास्त्रमा, धर्म रक्षित रक्षति। धर्मलाई हामीले पालन गर्यौँ, धर्मलाई हामीले मान्यौँ, धर्मलाई हामीले रक्षा गर्यौँ भने अवश्य पनि हामीलाई हाम्रो सङ्कटलाई धर्मले रक्षा गर्छ, हामीलाई बचाउँछ भन्ने एउटा शास्त्रले पनि प्रमाण गरेको छ। र यो कुराहरूलाई पनि हामीले अति नै मनमा लिनुपर्ने आवश्यक छ, यसलाई हामीले सिरोपर गरेर हिँड्नुपर्ने आवश्यक छ। यो बापूजीको एउटा दर्शन हो, बापूजीको एउटा सन्देश हो, उहाँको एउटा आध्यात्मिक एउटा हामीलाई उपदेश हो भन्दै अब एउटा सानो कविता मेरो हातमा छ। यो कविता चाहिँ हाम्रो यहाँ दिव्यता नानीले लेख्नु भएको थियो र आज उहाँले वाचन गर्ने पनि यहाँ कार्यक्रममा थियो, तर उहाँ चाहिँ अचानक हिजो राति चाहिँ बिमार भएर आज हस्पिटलाइज हुनुहुन्छ र उहाँको विशेष शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म उहाँको कविता चाहिँ यहाँ जानी नजानी भए पनि राख्न चाहन्छु, पठन गर्न चाहन्छु। हजुरहरूले सुनिदिनु होला है। दिव्यता थापाको मेरो देश कविताको शीर्षक हो मेरो देश। नानीहरू एकछिन ल चुप लाग ल। मेरो देश, दिव्यता थापाको नजरमा चाहिँ यो देश चाहिँ कस्तो छ हजुरहरूले सुन्नु। शहीदको रगतले रङ्गिएकी, वीर वधुको सिन्दुरले सिङ्ग्रिएकी, शहीदको रगतले रङ्गिएकी, वीर वधुको सिन्दुरले सिँग्रिएकी, आमाको आँसुले सजिएकी, शीत झैँ टलल टल्किन्छे मेरो देश। शहीदको रगतले रङ्गिएकी, वीर वधुको सिन्दुरले सिँगारिएकी, आमाको आँसुले सजिएकी, शीत झैँ टलल टल्किन्छ मेरो देश। हिजोको सानो द्वन्द्वमा पनि आफ्नो भाइको साथ दिने, हिजोको सानो द्वन्द्वमा पनि आफ्नो भाइको साथ दिने, तर आज आफ्नो भाइलाई नै कुटेर विचलित हुँदा पनि मुख छोपेर मुख भएको छ मेरो देश। मुख छोपेर मुख भएको छ मेरो देश। आफ्नो आमालाई सानो कुराले चित्त दुख्दा पनि रुने मन, आफ्नो आमालाई सानो कुराले चित्त दुख्दा रुने मन, त्यही आमा बेचिँदा पनि आँखा छोपी छोपी अन्धो भएको छ मेरो देश। आफ्नो आमालाई सानो कुराले चित्त दुख्दा रुने मन, त्यही आमा बेचिँदा पनि आमा आँखा छोपी छोपी अन्धो भएको छ मेरो देश। गुहार माग्ने बित्तिकै सहायता गर्न आइपुग्ने, गुहार माग्ने बित्तिकै सहायता गर्न आइपुग्ने, आज चिच्याइ चिच्याइ पुकार्दा पनि, आज चिच्याइ चिच्याइ पुकार्दा पनि कान थुनी थुनी बहिरा भएको छ मेरो देश। गुहार माग्ने बित्तिकै सहायता गर्न आइपुग्ने, आज चिच्याइ चिच्याइ पुकार्दा पनि कान थुनी थुनी बहिरा भएको छ मेरो देश। मानव अज्ञानी भएको छ मेरो देश। भनौँ कि खै यो देश प्राणी तर निर्जीव भइबसेका देशवासीहरू, मानौ कि खै यो देश प्राणी तर निर्जीव भइबसेका देशवासीहरू, वीरताको चिनो त्यो चम्किलो खुकुरी पनि खिया लागेको छ। गल्ली गल्ली मिठो सारङ्गी रेट्ने गाइने विलिन भएछ। गल्ली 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 गल्लीमा मिठो सारङ्गी रेट्ने गाइने कहाँ विलिन भएछ? मेरो वीर सेनानीको गहकिलो पाइलाहरूमा थर थर काँप्ने त्यो शत्रु पनि पक्षाघात भइबसेका देशवासीहरूमाथि क्षण क्षण भावनाको प्रहार भएको छ। मेरो देशवासीहरू अब उठ, मेरो देशवासीहरू अब उठ र यस्तो देशको निर्माण गरौँ जहाँ मेरो तिरङ्गा लहरिँदै हावामा नाचिरहोस्। यस्तो देशको निर्माण गरौँ जहाँ मेरो तिरङ्गा लहरिँदै हावामा नाची उठोस्, जहाँ शहीदको रगत र पसिनाको माटोमा आशाको नयाँ बिरुवा रोपौँ, जहाँ जातीय प्रेम होस्, बाँझो कोखमा नयाँ जीवनले श्वास फेरोस्, जहाँ चेलीको सिन्दुर नपोछियोस्, जहाँ गोली र तोपको सुगन्ध दुर्गन्ध होइन फुलै फुलको सुगन्ध फैलियोस्, जहाँ गोली र तोपको दुर्गन्ध होइन फुलै फुलको सुगन्ध फैलियोस्। हामी यस्तो देशको निर्माण गरौँ जहाँ हर एक देशवासीमा प्रेम विश्वास बास गरोस्, जहाँ हर एक देशवासीमा प्रेम विश्वासले बास गरोस्, प्रेम विश्वासले बास गरोस्। दिव्यता थापा, धन्यवाद। हुन त यो प्रतियोगिता भन्ने कुरो चाहिँ नानीहरू सुन्नु है, नानीहरूले सुन्नु होला है यहाँ ध्यान दिएर। प्रतियोगितामा हार जित चाहिँ हुन्छ, तर जिन्दगीले चाहिँ हार जित हुँदैन। जिन्दगीमा चाहिँ कहिले हार जित हुँदैन, अघि बढ्नुपर्छ। प्रथम पुरस्कार पाउने पनि हाम्रो राम्रो प्रतिभा हो, अनि पुरस्कारै नपाउने पनि एकदम राम्रो प्रतिभा हो। र पुरस्कार पाउनुभन्दा बेसी महत्त्वपूर्ण चाहिँ पार्टिसिपेसन हो। तपाईँहरूले यहाँनिर आएर भागीदारिता जनाउनु भयो, त्यो नै ठुलो कुरो हो। र भविष्यमा योभन्दा अझै ठुलो प्रतियोगिताहरू हामी ल्याउँदैछौँ, तपाईँहरूलाई एउटा अवसर दिनेछौँ भन्दै अब पारितोषिकपट्टि हामी लाग्छौँ। र म यहाँ नाम चाहिँ भन्छु है, को कसले चाहिँ अब स्थान प्राप्त गर्नुभएको छ। र फर्स्टमा हुनुहुन्छ Joyce Rai, class 3B। Joyce Rai, सबैले थप्पडी मारेर स्वागत गर्नु। सेकेन्डमा हुनुहुन्छ Dipanjali Rai, class 5।
दिपाञ्जली राई क्लास 5बाट रहेछ र थर्ड पोजिसनमा चाहिँ हुनुहुँदो रहेछ हाम्रो आरुषी राई। र त्यस्तै प्रकारले अरू थुप्रो प्राइज हामीसँग छ, त्यो सबै तपाईँहरूलाई दिने हो, सुर्ता नगर्नुहोस् है, सबैले पाउनुहुन्छ र लाइन बाई लाइन चाहिँ बस्नुहोस्। दोस्रो चाहिँ ह्याप्पी इन्डिपेन्डेन्स डे दिपाञ्जली होला होइन, दिपाञ्जलीले बनाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै बधाई।
एक बार बोलो श्री कृष्ण कन्हैया लाल की, भक्त और भगवान की। र प्रमिला कोइरालाको बाहुलीबाट प्रदान भइरहेछ। जोरदारले स्वागत गरौँ उहाँलाई, हार्दिक बधाई नानीलाई। साथै हाम्रो दाजु श्री कृष्ण थापाद्वारा पनि उहाँलाई 500 रुपियाँ प्रदान गरिरहनु भएको छ। नानी जोइसलाई हार्दिक हार्दिक बधाई। साथै सम्पूर्ण हाम्रो म्युजिसियनहरूलाई पनि धेरै धेरै थप्पडीले स्वागत गरौँ। र दोस्रो हुनुहुन्छ दिपाञ्जली राई र हाम्रो उहाँलाई हाम्रो मन्दिर सञ्चालन समितिका सभापति श्री मचिन्द्र सुब्बाज्यूको बाहुलीबाट पारितोषिक वितरण भइरहेछ। उहाँलाई पनि हार्दिक हार्दिक बधाई। र तेस्रो हुनुहुन्छ आरुषी राई, उहाँलाई हाम्रो सोमबाट आउनुभएको माताजी लक्ष्मी शर्माको बाहुलीबाट उहाँलाई पारितोषिक वितरण भइरहेछ। नानी आरुषी राईलाई पनि धेरै धेरै बधाई, शुभकामना। माताजीलाई धेरै धेरै धन्यवाद। र
साथहरू साथै स्थानीय सुन्दर साथहरूलाई सर्वप्रथम कोटी कोटी प्रणाम गर्न चाहन्छु। विशेष आज 78औं स्वतन्त्र दिवस मान्नका लागि आज भेला हुने सबै सोमका सुन्दर साथ, तकभरका सुन्दर साथ, साथै अन्य भक्तजनहरूलाई म मन्दिर कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त यो स्वतन्त्र दिवस किन मानिन्छ, किन मानिएको भन्ने कुरोमा हामीलाई सबैलाई ज्ञानै छ, थाहा नै छ। तर विशेष हाम्रा यो ब्रिटिसको अङ्ग्रेजको कालो कानुनबाट हाम्रा महान व्यक्तित्वहरू सावित्री देवी जस्ता हस्तीहरूले हाम्रो निम्ति प्राण बलिदान दिएर रामसिंह ठकुरी जस्तो महान व्यक्तिहरूले हामीलाई ब्रिटिसको कालो शासनबाट यसरी मुक्त गराएर आज यस्ती हर्ष उल्लासका दिनहरू ब्रिटिसको हातबाट छुटाएर हामीलाई मनाउने एउटा मौका दिनुभयो। उहाँ हस्तीहरूलाई पनि हामीले नमन गर्नुपर्छ। यसरी नै यस स्वतन्त्र दिवस हामीले मान्दै मान्दै आएका थियौँ, तर यसपालि अलिकति प्रणामी घरमा पनि भव्य रूपमा गर्न सक्यौँ। योभन्दा अझै आउँदो दिनमा भव्य गर्न सकौँ भन्ने एउटा परमात्मामाथि आशा राख्दछु। साथै हाम्रा जुन चाहिँ चित्रकारी गर्ने हाम्रा नानीहरू पनि राम्रो भएर जाओस्, हामी कमिटी तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष मेरो बोल्नुपर्ने त धेरै थिएन, सभापतिले सबै कुरो राखिराख्नु भएको छ। यति भन्दै मेरो दुई शब्द यही नै उगाउँदै सबैलाई मन्दिर कमिटीबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहाँ नै समाप्त भएको घोषणा गर्दछु।